आज मिति 2082 साल कार्तिक महिनाको 10 गते सोमबार। के कस्तो रहेको छ आजको दिन र राशिहरूले के कस्तो सङ्केत गरिरहेका छन् आज? नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू माझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। सदा झैँ आज पनि यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी लिएर यहाँहरू माझ म उपस्थित भइसकेको छु। आज धान्य छेदनको लागि धान काट्ने साइत पर्खिराख्नु भएको छ भने आज अत्यन्तै राम्रो साइत रहेको छ, यहाँहरूले धान्य छेदन गर्न सक्नुहुनेछ। र आज रुद्री जुरेको छ, अर्थात् शिव जुरेको छन्। त्यसै गरी सिद्धार्थी नामको संवत्सर रहेको छ भने रवि दक्षिणायनमा रहनेछन् र शरद ऋतु रहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथि 53 घडी 31 पला रहेको छ, रात्रि 3 बजेर 36 मिनटसम्म। त्यसपश्चात सप्तमी प्रारम्भ हुनेछ भने नक्षत्र रहेको छ मूल नक्षत्र 11 घडी 50 पला बिहान 10 बजेर 56 मिनटसम्म रहनेछ र तत्पश्चात पूर्वषाढा नक्षत्र प्रारम्भ हुनेछ। र योगको कुरा गर्दा अतिगण्ड योग रहेको छ जो 0 घडी 10 पला रहेको छ र तत्पश्चात सुकर्मा योग प्रारम्भ हुनेछ, 59 घडी 54 पलाको सुकर्मा योग रहेको छ। भने करणको कुरा गर्दा कौलव करण रहनेछ 21 घडी 59 पला, तत्पश्चात तैतिल करण प्रारम्भ हुनेछ र सूर्यको राशि रहेको छ तुला भने देवगुरु मिथुनमा रहनेछन् र चन्द्रमाको राशि रहेको छ धनु राशि। र आजको दिनको फलको कुरा गर्दा अमृत बेला रहेको छ बिहानको 6 बजेर 12 मिनटदेखि 7 बजेर 35 मिनटसम्म। त्यस्तै काल बेला रहनेछ 7 बजेर 35 मिनटदेखि बिहानको 8 बजेर 59 मिनटसम्म। त्यस्तै शुभ बेला रहनेछ बिहानको 8 बजेर 59 मिनटदेखि 10 बजेर 23 मिनटसम्म र तत्पश्चात रोग बेला प्रारम्भ हुनेछ 10 बजेर 23 मिनटदेखि 11 बजेर 47 मिनटसम्म र तत्पश्चात उद्वेग बेला प्रारम्भ हुनेछ 11 बजेर 47 मिनटदेखि 1 बजेर 10 मिनटसम्म र तत्पश्चात चर बेला प्रारम्भ हुनेछ 1 बजेर 10 मिनटदेखि 2 बजेर 34 मिनटसम्म र तत्पश्चात भने लाभ बेला प्रारम्भ हुनेछ 2 बजेर 34 मिनटदेखि 3 बजेर 58 मिनटसम्म र तत्पश्चात अमृत बेला रहनेछ 3 बजेर 58 मिनटदेखि 5 बजेर 22 मिनटसम्म अमृत बेलाको समय रहेको छ। यो त थियो आजको दिनको बारेमा जानकारी। र आज चन्द्रमा धनु राशिमा रहेका छन् र राशिहरूले के कस्तो सङ्केत गरिरहेका छन्, अब भने राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन कामकाजमा दबाव रहन सक्ने देखिएको छ भने खर्च बढ्ने सङ्केत पनि देखिएको छ। परिश्रम अनुसार परिणाम ढिलो पाइने सम्भावना रहेको छ भने परिवारका कुरा मनमा लाग्ने खालको दिन रहेको छ र ध्यान र संयम राख्नुपर्ने देखिएको छ। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मित्र र साथीहरूबाट भरपुर लाभको सम्भावना देखिएको छ र कुनै पुरानो प्रयासबाट सफलता मिल्ने देखिएको छ। धन आगमनका स्रोतहरू खुलेर जाने देखिएको छ भने प्रेम सम्बन्धमा पनि मिठास बढ्ने खालको दिन रहेको छ वृष राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यस्थलमा जिम्मेवारी बढेर जाने देखिएको छ भने वरिष्ठको सहयोग प्राप्त हुने सम्भावना रहेको छ। सम्मान र पदवृद्धिको पनि सम्भावना देखिएको छ। स्वास्थ्यमा भने ध्यान दिनु राम्रो हुनेछ र मानसिक थकान भने हुन सक्छ मिथुन राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रा, अध्ययन वा धार्मिक कर्ममा रुचि बढ्ने देखिएको छ। भाग्यले साथ राम्रै दिनेछ र दूरदर्शी सोचले काम सफल हुने योग परेको छ। गुरुजनको आशीर्वाद लाभदायी रहनेछ, तसर्थ आशीर्वाद लिएर आजको काम प्रारम्भ गर्नु यहाँको लागि राम्रो हुनेछ। त्यस्तै सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक पक्षमा सुधार भएर जाने देखिएको छ भने खर्च पनि बढ्ने देखिएको छ। साझेदारी वा लगानीका विषयमा सोचविचार गरेर मात्रै अगाडि बढ्नु राम्रो हुनेछ। गोप्य रहस्य खुल्ने सम्भावना देखिन्छ आजको दिन सिंह राशिका जातकहरूको लागि। त्यस्तै छैटौँ राशि कन्या राशि हुने जातकहरूको लागि आजको दिन साझेदारी र वैवाहिक जीवन वा व्यापारिक सम्बन्धमा सुधार आउने खालको देखिएको छ। विरोधीहरू कमजोर भएर जानेछन् भने प्रेममा सकारात्मक सङ्केत मिल्ने देखिएको छ। नयाँ योजना बन्ने सम्भावना पनि देखिएको छ कन्या राशि हुने जातकहरूको लागि आजको दिन। त्यस्तै सातौँ राशि तुला राशि हुने जातकहरूको लागि आजको दिन स्वास्थ्य र कार्यक्षेत्रमा व्यस्तता बढेर जाने देखिएको छ भने परिश्रम पनि बढ्ने देखिएको छ र नतिजा भने यहाँले राम्रै प्राप्त गर्नुहुनेछ आजको दिन। आत्मविश्वासले सफलता दिलाउनेछ र सूर्य बलवान हुँदा नेतृत्व गुण पनि बढ्ने देखिएको छ तुला राशि हुने जातकहरूको लागि आजको दिन। त्यस्तै वृश्चिक राशि हुने जातकहरूको लागि आजको दिन चन्द्रमाको प्रभाव राम्रै रहनेछ र भावनात्मक उतार चढाव भने देखिनेछ। प्रेम वा सन्तान पक्षमा चिन्ता बढ्न सक्ने सम्भावना देखिएको छ र सृजनात्मक सोच बढ्ने पनि देखिएको छ। कला वा लेखनमा राम्रो समय यहाँको लागि रहेको छ वृश्चिक राशि हुने जातकहरूको लागि आजको दिन। त्यस्तै धनु राशि हुने जातकहरूको लागि आजको दिन घर परिवारमा परिवर्तनका सङ्केतहरू देखा पर्नेछन्। आमाको स्वास्थ्यमा भने ध्यान दिनु आवश्यक छ, केही खराबी देखिन सक्छ। जमिन वा सम्पत्ति सम्बन्धी कुरा अघि बढ्न सक्छ र मन शान्त राख्नु यहाँको लागि लाभदायी हुनेछ धनुराशि हुने जातकहरू आजको दिन। त्यस्तै दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने जातकहरूको लागि आजको दिन संवादमा सशक्तता आउने देखिएको छ र लेखन, शिक्षण वा सञ्चार कार्यमा प्रगति भएर जाने खालको दिन रहेको छ। छोटो र लाभदायी यात्राको पनि योग परेको छ। भाइ बहिनीहरूबाट सहयोग मिल्ने सम्भावना देखिएको छ मकर राशि हुने जातकहरूको लागि आजको दिन। त्यस्तै 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि आजको दिन आर्थिक लाभको समय रहेको छ। आत्मबल र आत्मविश्वास बढेर जाने देखिएको छ भने नयाँ आम्दानीको बाटो खुल्ने सम्भावना रहेको छ। मूल्यवान वस्तु वा सम्पत्ति किन्न सक्ने यहाँको सम्भावना रहेको छ र त्यस्तो अवसर पनि यहाँलाई प्राप्त हुनेछ कुम्भ राशि हुने जातकहरूको लागि आजको दिन। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जातकहरूको लागि आजको दिन सूर्य चन्द्र सम्बन्धले आत्म अवलोकन गराउने देखिएको छ। निर्णयमा सावधानी अपनाउनु आवश्यक देखिएको छ र कार्यक्षेत्रमा चुनौतीहरू आए पनि अन्तत सफलताको सम्भावना पनि देखिएको छ र आत्मबल बढेर जाने देखिएको छ मीन राशि हुने जातकहरूको लागि आजको दिन। यी त थिए राशिहरूले सङ्केत गरेका फलहरू। राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। सूक्ष्म गणना गर्दा मात्रै, तपाईँको कुण्डलीको अध्ययन गर्दा मात्रै केही कुराहरू सठिक रहन सक्छ। राशिफलले केवल सङ्केत मात्रै गर्दछन् र यी अत्यन्तै स्थूल गणना हुन् ज्योतिषको। त्यसो भएको कारणले गर्दा राशिफललाई नै सम्पूर्ण कुरा यहाँहरूले मान्नुहुने छैन। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। कृपया अवश्य पनि कमेन्ट गर्नुहोला तपाईँको राशि कुन हो र आगामी दिनमा पनि म निरन्तर यहाँहरूको राशिफल निवेदन गर्नेछु। त्यसो भएको कारणले गर्दा च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहुनेछ। पुनश्च यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन सुखद रहोस्, सफल बनोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।